हेलो हेलो, स्वागत छ, स्वागत छ प्रिय दाजुभाइ तथा मेरा प्रिय दिदीबहिनीहरूलाई मेरो युट्युब च्यानलमा र एउटा नयाँ भिडियोको साथमा म आएको छु। सबैजनालाई स्वागत छ। कृपया मेरो यो भिडियोलाई लाइक गर्नुहोला, मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ। अनि योभन्दा अघिल्लोको भिडियोलाई तपाईहरुले एकदमै माया देखाउनु भयो, एकदमै सपोर्ट देखाउनु भयो, त्यसको लागि धन्यवाद। तपाईहरुले सेयर गरिदिनु भयो, कतिजनाले सब्सक्राइब पनि गर्नुभयो, कतिजनाले लाइक गर्नुभयो, ती सबै कुराको लागि धन्यवाद। हुनु त अरूले हेर्दाखेरि चाहिँ भ्युज चाहिँ त्यति धेरै गएको जस्तै चाहिँ छैन, तर मेरो लागि त्यति जानु पनि धेरै हो, मेरो लागि त्यति लाइक्स आउनु पनि धेरै नै हो। सो आज चाहिँ बिहान बिहानै पसल जानु परेको छ। सो यो बाटोहरू तपाईहरुले हेर्दै गर्दाखेरि यो कस्तो उजाड ठाउँ देखिनुहुन्छ नि हैन। यो चाहिँ यो ठाउँमा चाहिँ बाढी आएको थियो। यहाँ यो रातो रातो बिल्डिङ देख्नु भएको चाहिँ मन्दिरहरू हो। अनि यहाँ बाढी आउँदाखेरि चाहिँ त्यो मन्दिर चुलुप्पै डुबाएको थियो। अनि यो बाटो यस्तो उजाड लाग्दो भएको छ। यहाँ बाढी यो तपाईँको एक तला घर सब डुबाएको थियो। अनि त्यहाँदेखिको यताको यहाँको बसाइ चाहिँ एकदम डिजर्टेड एरियामा हुन्छ नि, पुरै त्यो युक्रेन र रसियाको लडाइँमा ध्वस्त भएको सहर जस्तै देखिरहेको छ। सो आज चाहिँ म अफिस पनि गइनँ, छुट्टी लिइरहेको छु अफिसबाट पनि। अनि अहिले चाहिँ म घराइसी कामले गर्दाखेरि चाहिँ म एकछिन बाहिर निस्किरहेको छु। अनि यो मेरो बाइकको यसो वक ओभर रिभ्यू पनि गर्ने भनेर सोचेको, यहाँ टाइम भ्याइरहेको छैन। अब बाढी पछाडि के भयो कसो भयो त्यो अपडेट एउटा भिडियो पनि ल्याएर आउनु पर्यो भनेर सोचेको, यहाँ टाइम चाहिँ राम्ररी भ्याएको छैन, तर चाँडै नै आउँछ है। अनि यो बाइकको चाहिँ मैले बेफाइदा विशेष गरी यहाँ काठमाडौँमा चाहिँ के देखेँ भने, if you are a family man होइन, family man in a sense तपाईँको अब हुन्छ नि बालबच्चा छ घरमा, अनि बिहे गर्नु भएको छ, यताउति ग्रोसरी सामानहरू यताउति गर्नुपर्ने हो भने चाहिँ बाइक जस्तै चाहिँ लास्टै झन्झट। अब अरू बाइकमा सजिलो हुन्छ होला, तर यो मेरो बाइकमा चाहिँ यस्तो साह्रो झन्झट हुन्छ। अनि बेला बेलामा त यो बेचेर स्कुटर ल्याउँ कि क्या हो भनेर झक पनि चल्छ। सो आज म त्यही बाइकमा सपिङ गर्न आइरहेको छु। अनि यति गाह्रो हुन्छ, एक त्यो सानो एक केजी चिनी ल्याउनु पनि एकदमै अप्ठ्यारो हुन्छ क्या।
एकछिन ल, एकछिन एकछिन। ए
अब यहाँ हेर्नुहोस् बाइक चलाउनेको दुःख, त्यो पनि काठमाडौँमा। अनि विशेष बाइकमा पनि अझ केटिएम ड्युक चलाउनेहरूको चाहिँ दुःख यहाँ हेर्नुहोस्।
ल ल, धन्यवाद।
यो नयाँमा कति परिरहेको छ दाइ? यो नयाँमा चाहिँ
नयाँमा अहिले यो मोडल त पाउँदैन, अर्को मोडल छ 5,60,000 होला, 5.60 त्यस्तो छ।
पिकअप त खतरा हुन्छ यसको।
पिकअप त बब्बाल, एभरेज 25-30 35सम्म पनि जान्छ, अब कुदाउनुमा भर पर्छ,
एभरेज कति छ? त्यति मात्रै? तर कुदाउनु धेरै मजा लाग्छ यो।
मजा आउँछ। मलाई यो एकचोटि पक्रिदिनुहोस् न यो।
अब यहाँ हेर्नुहोस् यसको दुःख, दाम भने यत्रो छ तर काम भने एउटा साइकलको जस्तो राम्रो काम पनि गर्न सक्दैन।
एकछिन ल,
अनि कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेटिङ हुन्छ नि त। हुन त अब यो सामान बोक्नको लागि बनिएको त होइन, तर पनि at least day to day युजमा आउँछ कि भनेर चाहिँ हो।
ल यता तल ल्याइदिनुहोस् ल।
तर पनि अब यसरी ड्युकमा बोरा बोकेर हिँड्दाखेरि पनि अलिकति ड्युक राइडर्सहरूको चाहिँ अलिकति बेइज्जत चाहिँ बेइज्जत नै हुन्छ होइन। So I'm very extremely sorry for that, तर अब मेरो बाध्यता परिस्थिति।
ल यता दिनुहोस् है।
तर लगभग यस्तो।
अनि यो दुःख देख्दाखेरि चाहिँ बेला बेला झक चल्छ कि एउटा स्कुटर चाहिँ ल्याउँ भनेर, किनभने स्कुटर चाहिँ तपाईँको मिनी कार जस्तै नै हो क्या, मिनी ट्याक्सी नै हो क्या। सो ट्याक्सीमा जति अटाउँछ स्कुटरमा त्यति नै अटाउँछ, मान्छे पनि अटाउँछ सामान पनि अटाउँछ क्या। सो देखिहाल्नुभयो तपाईँहरूले मान्छेहरूको रिएक्सन अनि मान्छेहरूले राख गर्ने एक्सपेक्टेसन होइन। सो यो बाइक चाहिँ मैले सुरुमा लिँदाखेरि पनि त्यसरी नै लिएको हो, ओहो पर्फर्मेन्स राम्रो छ होइन, लुक्स राम्रो छ भनेर। तर पछि लङ रनमा चाहिँ आफूलाई अलिकति हुन्छ नि, अलिकति भ्याल्यु फर मनी त नभनौँ, यो worth it, like it's a value for money नै हो, तर पनि मल्टिपर्पजको लागि चाहिँ भएन क्या।
Purpose in a sense, अब जस्तै घराइसी कामकाजको लागि चाहिँ यो बाइक चाहिँ भएन है, यस्तो दुःख गरेर गर्नुपर्छ। सो तपाईँहरूले देखिहाल्नु नै भयो कि म कसरी दुःख गरेर, मैले त झन् अस्ति यहाँ सिलिन्डर बोकेको यसरी होइन। सो सिलिन्डर मलाई यो लोड गर्नलाई नै लगभग आधी घन्टा लाग्यो होला, अनलोड गर्न त्यस्तै 15 मिनट, लोड गर्न आधी घन्टा, त्यो पनि खाली खाली सिलिन्डर। अहिले चाहिँ सिलिन्डरको सर्टेज छ र अनि अलिकति त्यो भरिएकै सिलिन्डर भएको भए के हुन्थ्यो होला, अझै I mean अझै टाइम लाग्थ्यो होला। ल गाइस, सो आजको भिडियो चाहिँ यति नै हो। सो तपाईँहरूले देखि नै हाल्नुभयो कि मेरो दिनचर्या यो बाइकमा कस्तो हुन्छ भनेर। सो अलिकति घरायसी काम गर्नुको लागि चाहिँ यो बाइक चाहिँ त्यसको लागि पनि होइन, अनि त्यसको लागि प्रयोजनमा ल्याउनु खोज्दाखेरि कहिलेकाहीँ यस्तो अप्ठ्यारो त भइ नै हाल्छ, दुःख त भइ नै हाल्छ। सो मैले यो किन्नुभन्दा अगाडि नै त्यो कुरा त जानिसकेको थिएँ, त अब के गर्नु होइन, अर्को साधन छैन, यही छ होइन। सो अब यसलाई नै चलाउनु पऱ्यो नि त मल्टिपर्पजको लागि। सो यति भन्दै गाइज, आशा गर्छु तपाईँहरूलाई यो भिडियो एन्टरटेनिङ लाग्यो होला। अनि प्लिज मलाई सपोर्ट गरि नै राख्नु होला, यो भिडियोलाई लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। So until that, take care, stay safe, bye bye.